जनतासँग प्रतिबद्धता जाहेर गरेका छु। त्यो जाहेर के हो भन्दा सुर्खेतदेखि जुम्ला हुँदै नाक्चे नाग्ला जाने सडक र हिल्सा जाने सडकलाई यो पहिलो प्रायोरिटीमै राखेर म सांसद भइसकेपछि सरकारले मलाई बजेटमा 5 करोड रुपियाँ एउटा सांसदले एउटा जाने बाटो छान्न पर्ने, एउटा पुल छान्न पर्ने जिम्मेवारी दिएको थियो। मैले यसै सडकमा 5 करोड हालेर अहिले 15 किलोमिटर बाटो प्राइभर भएर अगाडि बढेको छ र यो वर्ष महत्त्वपूर्ण योजना प्रादेशिक योजनामा पारेको छ। यो सडकलाई कुनै हालले सुर्खेतदेखि दैलेख हुँदै महाबु हुँदै नाक्चे नाग्ला जाँदा जुम्ला जाँदा मात्रै 79 किलोमिटर बाटो फरक पर्छ। योभन्दा पहिलाका सरकारले छोटो बाटो भन्ने कुराको कल्पना नगरेर कर्णालीको तिरैतिर अगाडि बढाएर आज त्यो राजमार्ग होइन, त्यो चाहिँ अर्कै मार्ग भएको छ। वान वे राजमार्ग कहीँ संसारमा छैन। योभन्दा अगाडिको सरकारले त्यही गरेको छ। यसलाई टु लेनको सरकार सडक बनाएर नाक्चे नाग्ला पुर्याएर त्यसबाट कमसेकम दैलेखलाई चाइनाको दोस्रो बजार बनाउने मैले योजना बनाएको छु र त्यो योजनाका साथमा अगाडि बढ्न तयार छु र त्यो सुरुवात गरिएको छ र त्यसलाई चाहिँ दैलेखलाई यो सुन्दर तरिकाको अगाडि बढाउने एउटा मेरो योजना छ। अर्को कुरा, अहिले मैले जति यो मञ्चबाट भाषण गरे पनि म यो गरौँला त्यो गरौँला भनेर हुँदैन। अहिलेको संवैधानिक व्यवस्था के हो भन्दा यो मुलुकमा 3 तहका सरकारहरू छन्। 3 तहका सरकारमा केन्द्रीय सरकार छ, प्रदेशको सरकार हुन्छ, तर महत्त्वपूर्ण सरकार स्थानीय सरकार हुन्छ। मैले त्यहाँ खानेपानी बनाउला, कहीँ जाने तिम्रो बाटो बनाइदिउँला, यता कुरा गरिदिउँला भनेर अर्थ छैन। यो सम्पूर्ण निकासा बजेट भाषण गर्दा बजेट पास गरेर यो नगरपालिका यो क्षेत्रलाई महापुर जाने नौमुले क्षेत्रलाई कति बजेट पार्न सक्छु प्रदेशमा गएर म पहिलो प्राथमिकता त मेरो यही क्षेत्र हुनेछ। त्यो क्षेत्रको विकासका निमित्त जब मैले दोस्रो बजार चाइनाको यहाँ बनाउन सकेँ भने दैलेखी जनताको जीवनस्तर माथि उठ्छ भन्ने छ एउटा कुरा। दोस्रो कुरा, यो जिल्लालाई हाइड्रो हबको रूपमा विद्युत हामीले जसरी निकालेर यसको जो हामीसँग कर्णाली बगेको छ, दैलेख जिल्लाको सिमानामा बगेको छ, लोरे खोला बगेको छ, यस्तै सानातिना खोलाहरू बगेका छन्, नौमुलेमा हाइड्रो हब भइसक्न लागेको छ। त्यसो भए हुनाले यो जीवनस्तर जनताको कसरी उठ्न सक्छ त भन्ने कुराको हामीसँग प्लान छ, योजना छ, तर त्यो योजनाका साथ हामी अगाडि बढ्छौँ। हामी यो वाम गठबन्धनको अहिलेको चुनाव महत्त्वपूर्ण चुनाव छ र जनताको जनजीविका अगाडि बढाउने चुनाव यही हो। म तपाईँहरूलाई बताउँ, अहिले हामी वामपन्थीहरूले 9 महिना सरकार चलाउँदा पनि धेरै कुराहरू जनताका पक्षमा पठाएका छौँ। अहिले पनि हामीले जुन किसिमको जनताको विकास निर्माण अहिले दैलेखमा सारा गाउँ गाउँमा बाटा किन भन्यो, गाउँ गाउँमा स्कुल किन खुल्यो, यो 51 सालको परिणाम हो। 51 सालले 3 लाख बाटो हुँदै करोडौँ बजेट आज सुरुवात गरिएको छ। होला त्यो एमाले पाकेटबाट दिँदैन। राज्यको ढुकुटी व्यवस्थापन गर्ने काममा यो वाम गठबन्धनको लक्ष्य, यो संविधानको लक्ष्य, समाजवाद उन्मुख संविधान जब हामीले निर्माण गरिसकेपछि अब श्रमजीवी जनताहरूको जीवनस्तर उठाउनका निमित्त कृषिको क्षेत्रमा पनि त्यही हिसाबले हामी अगाडि बढेर जनतालाई अब परम्परावादी खेती होइन, व्यावसायिक खेती गर्नका निमित्त म चुनाव जितिसकेपछि यो जिल्ला अलैँचीको जिल्ला हुनेछ भनेर 5-7 लाख।
धन्यवाद।